आज चाहिँ देशा पर्वको रूपमा चाहिँ हाम्रो यो सिकाली चौरमा चाहिँ जुन जात्रा भइरहेको छ, आजको जात्रा भनेको अब हाम्रो 46 जना देवगणको चाहिँ यहाँ चाहिँ जुन अब तयारी अवस्थामा छ भने चाहिँ एउटा चाहिँ मन्दिर अगाडि चाहिँ हाम्रो गुरुजुबाट चाहिँ हाम्रो गाउँका चाहिँ न्यामा ठकली भनेर चाहिँ ज्येष्ठ नागरिक न्यामा ठकली चाहिँ राखेर चाहिँ होम गरिरहेको छ। त्यो होम भनेको चाहिँ हाम्रो चाहिँ दक्ष प्रजापतिले चाहिँ सबै देव 33 कोटी देवता बोलाएर चाहिँ जुन यज्ञ गरेको हुन्छ, त्यो यज्ञमा चाहिँ महादेवलाई चाहिँ निमन्त्रणा गर्दैन। त्यो नगरेपछि चाहिँ अब पार्वती चाहिँ हाम्रो चाहिँ मुड्यो भन्छौँ, त्यो होममा चाहिँ हाम फालेर चाहिँ आफ्नो ज्यान दिएको चाहिँ कथामा देखाइरहेको छ। अर्को भनेको चाहिँ अनि त्यो आफ्नो चाहिँ हाम्रो मुड्यो पार्वती भनौँ, त्यसको चाहिँ मृत्यु पश्चात चाहिँ महादेवको ठुलो क्रोधित भएर चाहिँ उसको जटाबाट चाहिँ महाकाली हरू वीरभद्र प्रकट हुन्छ। अनि चाहिँ त्यो यज्ञलाई चाहिँ एक बिगार्ने, विध्वंस मचाउने जुन चाहिँ यो जात्रामा चाहिँ हाम्रो चाहिँ आफ्नै तरिकाले चाहिँ देखाइरहेको छ। अब खोकनामा चाहिँ दशैँको नाउँबाटै चाहिँ मनाउन मनाउँदैन हो। यो हाम्रो चाहिँ जात्रा भनेकै यो दशैँ अवधिभित्रै सुरु हुने जात्रा हो। हाम्रो जात्रा पनि चाहिँ घट स्थापनाको दिनदेखि आजसम्म भोलिसम्म हाम्रो निरन्तरता छ हाम्रो जात्रा। त्यही भएर चाहिँ हाम्रो चाहिँ जात्राको नाउँमा चाहिँ मानिरहेछ, तर दशैँ भनेर चाहिँ नाम दिइरहेको छैन। अब दशैँ भनेपछि चाहिँ जमरा राख्नु होइन, हाम्रो अब खोकनामा चाहिँ लगभग चाहिँ 95% चाहिँ जमरा राख्दैन। यही जात्राकै विषयमा जात्रालाई मानेर चाहिँ दशैँ पनि यसैमा समावेश गरेर मनाइँदैन। तर हाम्रो चाहिँ नवमीको दिन चाहिँ प्रत्येक घरबाट चाहिँ हाम्रो चाहिँ दुर्गा रुद्रायणी मन्दिरमा गएर चाहिँ घर घरै पछि चाहिँ पूजा चाहिँ जान्छ, तर चाहिँ जमरा राख्दैन। त्यो चाहिँ हो। हाम्रो अक्षता फुल प्रसाद सबै चढाएर चाहिँ हाम्रो समय बजी हुन्छ, त्यो चढाएर चाहिँ हाम्रो चाहिँ पूजा चाहिँ प्रत्येक घरले चाहिँ गरिरहेको हुन्छ, तर दशैँको नाउँ दिएर चाहिँ दिँदै गर्दैन हाम्रो। यो जात्रा एकदम आफ्नो ठाउँमा ठुलो महत्त्व छ। यो जात्रा एकचोटि सबै दर्शक मानवहरूले चाहिँ एकचोटि हेर्नुपर्ने जात्रा हो, हेरिदिनु हुन्छ भन्ने आशा गर्छु। हेर्नु आउनुहोस् भन्न चाहन्छु। धन्यवाद।